Hello everyone, welcome back in another video होइन। तपाईहरु अहिले चाहिँ अब हेर्दै हुनुहुन्छ मलाई, किनभने म अहिले भिडियो गरिरहेको छु होइन। Let's see, मलाई अब हेर्नुस् होइन, किन भन्दाखेरि म अहिले भिडियो बनाइरहेको छु। अहिले चाहिँ जापानमा टाइफुको एकदमै अलर्ट छ होइन, तर पनि अब के गर्ने, फ्यामिली छ होइन, सबै कुरा छ, जापानको बसाइ छ, सबै कुराले गर्दाखेरि चाहिँ अब काम गर्न जानुपर्ने, अब डराई डराई होइन, रिस्क लगी लगी काम गर्न जानुपर्ने होइन। अब बिदा बस्छु भन्दा पनि अब कम्पनीले, अब म काम गर्ने ठाउँको मान्छेले, म्यानेजरले के अब बिदा मिल्दैन टाइपको कुरा गरिरहेको थियो, किनभने उसलाई पनि त गाह्रो हुन्छ नि त। मैले इमर्जेन्सी म काममा आउन सक्दिनँ भन्दाखेरि होइन, उसको पनि त्यो ठाउँमा काम गर्ने मान्छे ल्याउन पर्छ, खोज्न पर्छ, यताउता म्यानेज गर्नुपर्छ, उसलाई पनि, उसको कुरा पनि ठिकै हो होइन। मैले आफ्नो फाइदाको लागि म काममा आउन सक्दिनँ भने होइन, मैले जसरी आफ्नो फाइदा हेरेँ उसले पनि आफ्नो फाइदा हेर्ने त हो नि होइन। उसलाई पनि आफ्नो कामदार चाहिरहेछ जसरी पनि होइन। कमसेकम एक हप्ता अगाडि चाहिँ इन्फर्म गर्नुपर्छ आउन नसक्ने भएपछि भनेर भनिरहेको थियो होइन। त्यही भएर मैले हिजो एक्कासी फोन गरेको, म भोलि आउन सक्दिनँ भनेको, त्यस्तो हुँदैन, मेरो पनि काम गर्ने मान्छे अब खोज्नुपर्छ, यताउता गर्नुपर्छ, प्रब्लम बुझ्दै भनेर यसरी भनिरहेको थियो कि उसले चाहिँ। अनि मैले बुझिहालेँ, ठिक छ म आउँछु काम गर्न भनेर भने। के गर्नु, विदेशको जिन्दगी यस्तै छ होइन, रेनकोट लाएर भयो नि, जसरी भयो नि होइन, जानुपर्छ काममा, साइक्लिङ गर्दै जानुपर्छ चाहे 40 मिनट जे होस्। मेरो साइकलले चाहिँ मलाई एकदम धेरै हेल्प गरिरहेछ होइन। मेरो साइकल हो यो चाहिँ, म यसलाई धेरै माया गर्छु। अनि के भन्दाखेरि, अनि एउटा कुरा के भन्दाखेरि, मैले यो क्याप छ नि, क्याप यो क्याप मेरो यो ड्यामेज भइसकेको थियो अलरेडी होइन। किन भन्दाखेरि मैले झुक्केर एकचोटि मेसिनमा हालिदिएको थिएँ, अनि यो मेसिनले गर्दाखेरि यहाँ यस्तो मेसिनले त धोइदियो नि त राम्रोसँग, अनि यहाँ चाहिँ यसो च्यातिसकेको थियो क्या। मेरो फेभरेट क्याप हो होइन, यसले मलाई धेरै सपोर्ट गरेको छ, धेरै साथ दिएको छ होइन, एकदम धेरै सपोर्टिभ क्याप हो यो भनेर चाहिँ। अनि त्यसपछि यो मैले यत्तिकै रुममा राखेको थिएँ क्या, अब किन फाल्नु होइन लुगा भनेर यत्तिकै राखेको थिएँ रुममा। अनि त्यसपछि आज यस्तो पानी आउने यताउता हुन्छ नि त, हावा हुर्या चल्ने भन्नु भएर अब आँखामा डाइरेक्ट यसरी जाँदाखेरि आँखामा पानी पस्छ यताउता, आँखामा ए हुन्छ नि त, एकदम अलिकति साइक्लिङ गर्दाखेरि अलिक प्रब्लम हुन्छ, यस्तो क्याप भएन भने ठ्याक्कै काम आइदिरहेको क्या। त्यही भएर मान्छेले कहिले पनि होइन यो मान्छे चाहिँ मलाई काम लाग्दैन है जिन्दगीमा भनेर चाहिँ भन्नुहुन्न अरे क्या, शत्रु पनि काम लाग्छ अरे क्या एक दिन क्या होइन। ऊ पनि सधैँ शत्रु हुन्न नि त, कुनै दिन ऊ पनि केही चेन्जेस होला, सबै होला, ऊ पनि आज शत्रु भएको मान्छे भोलि त्यो मित्र पनि हुनसक्छ होइन, आजको मित्र भोलि शत्रु पनि हुनसक्छ, समय अनुसार सबै कुरा चेन्ज हुन्छ। त्यही भएर दुश्मनी कसैसँग पनि नगर्नु भनेर भन्छन् कि एक दिन काम आउँछ त्यो मान्छे भनेर भन्छन् कि। त्यही भएर सबैको पालो आउँछ होइन गाइस। त्यही भएर आज पनि यसको पालो आयो कि, त्यही भएर म एकदम खुसी भइरहेको छु कि यो क्याप च्यातिर देखिराख्नु भयो होला होइन। यो चाहिँ यो मैले च्यात्तिकै लगाएको हो, किन भन्दाखेरि सदुपयोग भयो, आज राखिरहेको भएर मलाई काम लाग्यो होइन भन्ने चाहिँ हो। तर के गर्नु, अब काममा जानुपर्ने हुन्छ होइन गाइज, के गर्नु जिन्दगीमा। अहिले चाहिँ म आधी बाटोमा आएर बसिरहेको छु, किन भन्दाखेरि अहिले चाहिँ एकदम धेरै हावा चलिरहेको भएर मैले कस्तो साइक्लिङ गर्नै अलिक गाह्रो भयो क्या, किन भन्दाखेरि अहिले एकदम फोर्स लगाइरहेको छ कि, ठ्याक्कै अपोजिट साइडबाट जानुपर्छ, अनि अपोजिट साइडबाट चाहिँ अहिले हावा चलिरहेको छ होइन, अनि पानी परिरहेछ, त्यही भएर यस्तो थकाइ लाग्यो होइन। त्यही भएर अहिले रोकेर अनि भिडियो बनाइदिउँ न त भनेर भन्ने जस्तो भएर अनि भिडियो बनाएर आएको खासमा चाहिँ। के गर्नु जिन्दगीमा, यस्तो बुट, यो वाटरप्रुफवाला बुट हाल्नुपर्छ। अनि रेनकोट चाहिँ यो मैले यो जापानमै आएर अर्डर गरेको हो होइन। यस्तो भइसक्यो पानीले, हात पनि यस्तो चाउरी परे जस्तो भइसक्यो। अनि मेरो साइकलको टर्च, मेरो घन्टी, अनि त्यसपछि मेरो यो लक होइन, अनि त्यसपछि यो मेरो मोबाइलको स्ट्यान्ड भयो। यो चाहिँ मलाई एकदमै उ गर्छ क्या, मेरो एकदमै इम्पोर्टेन्ट कुराहरू। यो चाहिँ यहाँ स्टिक राख्छु होइन, यो चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। सँगसँगै मेरो क्याप पनि एकदमै इम्पोर्टेन्ट भयो मलाई। अनि मेरो यो रेनकोट भनेको त अब यो बर्खाको मेरो साथी भनेकै मेरो रेनकोट भइहाल्यो होइन। त्यही भएर चाहिँ कुनै पनि कुराहरू चाहिँ नफाल्नु होला होइन, कुनै न कुनै दिन काम लाग्छ त्यो। त्यही हो गाइज होइन। अब चाहिँ मेरो यहाँबाट काम गर्ने अझै 25 मिनट जति लाग्छ।
Let's see के हुन्छ हेरौँ। टाइम पनि लगभग लगभग भइरहेछ, अब बिस्तारै निस्किन पर्छ होइन। टाढा छ काम गर्ने होइन, के गर्नु, विदेशमा आइसकेपछि अब टाढा नजिक भनेर हुँदैन, परिस्थिति अनुसार सबै कुराहरू गर्नु पर्यो होइन, जानु पर्यो। टाढा भएर नजिक भएर भन्दा पनि आफ्नो एउटा जिम्मेवारी निभाउनु पर्ने हुन्छ होइन। आफूले सजिलो भन्दा पनि, आफूले सजिलो खोज्नुभन्दा पनि त्यसलाई सजिलो कसरी बनाउने होइन, आफूले त्यस्तो वातावरण क्रिएट आफूले गर्ने हो होइन। होइन मलाई त नजिक चाहिन्छ भनेर पनि पाइँदैन होइन, म त टाढा गर्छु भनेर पनि पाइँदैन होइन। आफूले नै आफूले क्रिएट गर्ने हो क्या त्यो कुराहरू क्या। नर्मल्ली हुन्छ नि, मेरो टाढा भएर के गर्नु त होइन। अनि मैले अब त्यसलाई नजिक भएको फिल गरेर चाहिँ मैले लगातार काममा जानुपर्ने हुन्छ, मोटिभेट भएर जानुपर्ने हुन्छ। एक दिन टाढा छ जाँदैन भनेर पनि हुँदैन होइन। विदेशमा आइसकेपछि त्यो अब कहिले जाने कहिले नजाने, कहिले एनर्जी देखाउने कहिले एनर्जी लस भएको फिलिङ गर्ने भएर त काम छैन नि त। सधैँ एकै नासको हुनु पऱ्यो, एनर्जेटिक भएर काम गर्नु पऱ्यो, एनर्जेटिक भएर रेगुलरिटी काम जानु पऱ्यो, रेगुलरिटी आफ्नो टाइममा खानु पऱ्यो, टाइममा सुत्नु पऱ्यो, टाइम म्यानेज गर्नु पऱ्यो होइन। सबै कुराहरू एकदमै इम्पोर्टेन्ट छ विदेशमा होइन। एक दुई दिनको एनर्जीले काम छैन, सधैँ एकै नासको टाइमिङ गर्नु पऱ्यो सबै कुरामा। आफ्नो हेल्थ पनि केयर गर्नु पऱ्यो, आफ्नो काम पनि फोकस गर्नु पऱ्यो, आफ्नो पढाइ पनि फोकस गर्नु पऱ्यो, सबै खानपिन फोकस गर्नु पऱ्यो। सबै कुराहरूलाई चाहिँ म्यानेज गरेर नै जिउनु भनेकै जिन्दगी हो होइन। जिन्दगी के हो भन्ने कुरो चाहिँ विदेशले सिकाउँछ अरे के। विदेशले चाहिँ तिमीलाई तिम्रो जिन्दगी, रियालिटी जिन्दगी के हो सबै कुरा सिकाउँछ भन्थे। आज आएर हो जस्तो लागिरहेछ कि। म विदेश नआएको भए म सायद बुझ्थेन होला कि टाइम के हो होइन, अनि जिन्दगी लाइफ के हो, लाइफको स्ट्रगल के हो होइन, स्ट्रगल फेसमा के के हुन्छ, प्रब्लम कति हुन्छ लाइफमा, सोलुसन कति हुन्छ, सबै कुराहरू मैले अहिले बुझ्न पाइरहेको छु, खुसी छु होइन। समयमै सबै कुराहरू बुझ्न पाएँ, किनभने यो कुराहरू हामीलाई हाम्रो फ्यामिलीहरूले एक्सप्लेन गरेको थियो नि त। तर त्यो हामीले हाम्रो फ्यामिलीहरूले चाहिँ उहाँहरूले त्यो कुराहरू अगाडि नै त्यो भोगिसकेका भएर हामीलाई एक्सप्लेन गर्नुहुन्थ्यो, तर हामीले भोगे हुन्थेन, तर त हामीलाई त्यो कुराहरू इरिटेट लाग्थ्यो। अहिले हामीले नै त्यो कुरा भोगिरहेको छौँ, अहिले चाहिँ हामीलाई रियालिटी लागिरहेको छ, त्यो कुरा चाहिँ हो भन्ने फिल चाहिँ अहिले भइरहेछ क्या। त्यही भएर चाहिँ जीवनमा सबैको टर्निङ आउँछ होइन, दुःखको पनि टर्निङ, सुखको पनि टर्निङ, मेहनत सबै कुराको टर्निङ आउँछ होइन। त्यही भएर चाहिँ अहिले चाहिँ मेरो पालो आइरहेछ। त्यो जुन कुरा मेरो फ्यामिलीले भोगिसकेको थियो त्यो कुरा अहिले म भोगिरहेको छु। त्यही भएर मलाई चाहिँ त्यो कुरा अहिले रियलिस्टिक लागिरहेछ। अहिले चाहिँ मेरो फ्यामिलीले चाहिँ मलाई राम्रो गाइड गराइरहेछ भन्ने कुरा अहिले फिल भइरहेछ गाइड। त्यही हो होइन, त्यही हो, दुःख गर्नु, सबैजना सेफ्टी भएर बस्नुहोस् होइन। जापान विदेश, अब जापान मात्र होइन सबै देशमा अब राम्रोसँग सेफ्टी भएर बस्नुहोस्, आफ्नो हेल्थ सबै कुराहरू केयर गर्नुहोस् भन्छु होइन। अहिले चाहिँ मेरो काम ढिलो भइरहेछ, म चाहिँ निस्किनुपर्छ गाइज है। See you next video, love you.